दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई पोखराबाट सुभाष पौडेलको। यति बेला हामी कार्यक्रम हाम्रो प्रदेशमा छौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याइरहेका छौँ र आज हामी विशेष गरी पोखरा महानगरपालिकामै केन्द्रित भएका छौँ। पोखरा महानगरपालिका भौगोलिक दृष्टिकोणले नेपालको सबैभन्दा ठुलो महानगरपालिका हो। पक्कै पनि यहाँ विकासका कार्यहरू गर्नलाई केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, तर यहाँका नगर प्रमुख कसरी आफ्नो कार्ययोजना अगाडि बढाइरहनु भएको छ, पोखरा महानगरवासीहरूलाई कसरी उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा विकासका अनुभूतिहरू दिलाइरहनु भएको छ, के छ पोखरा महानगरपालिकाको आफ्नो योजना, यिनै विषयमा आज हामी केन्द्रित हुनको लागि पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। मानबहादुरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सुरुमा त हामीलाई बताइदिनुहोस् न, तपाईँको महानगरपालिका भौगोलिक दृष्टिकोणले अलिकति ठुलो पनि छ अरू महानगरपालिका भन्दा, समग्रमा तपाईँको महानगरको अलिकति परिचय दिनुहोस् न हामीलाई।
अब यो हाम्रो पोखरा 6वटा महानगरपालिकामा पोखरा महानगरपालिका भौगोलिक दृष्टिकोणले ठुलो पनि छ र अहिले विकटता पनि हामीसँग छ, जसको 465 स्क्वायर किलोमिटर एरिया छ, 33वटा वडा छन्। र हाम्रो अब फेरि एउटा सौभाग्य नै भनौँ, सबै खालको वातावरण, एक आधा घन्टा यात्रा गर्दाखेरि फरक खालको वातावरण पाइने ठाउँ पनि हो यो। फेरि त्यसमा हाम्रो पञ्चासीदेखि लिएर जुन 8000 मिटर अल्गो छ त्यो देखि लिएर हाम्रो सुरौदी जस्तो सम्म ऊ पनि छ र त्यहाँ 33वटा वडा र यसरी फैलिएको छ। र जनसङ्ख्याको दृष्टिकोणले भन्दा हेर्दाखेरि 5 लाख डाटा देखिन्छ, तर मेरो भनाइ अलिक फरक छ। यसमा कम्तीमा पनि 5 लाख जति बाहिरबाट आएर यहाँ रोजगार स्वरोजगार गर्ने व्यक्तिहरू यहाँ बस्छन् र गाउँपालिकाका लगभग 1 लाख जनसङ्ख्या यहीँ बस्छ हाम्रो काशीको जनसङ्ख्या गर्दाखेरि। अनि अर्को भनेको आन्तरिक पर्यटक 6 लाख वर्षमा यहाँ आउने गर्छन् र बाह्य पर्यटक 5 लाख आउँछन्। लगभग 20-21 लाखको जनसङ्ख्याको जनघनत्व भएको र एरिया पनि ठुलो भएको र प्राकृतिक रूपमा सौन्दर्यता भएको कारणले पर्यटकीय दृष्टिकोणले पनि एउटा हबको रूपमा अगाडि बढिरहेको महानगरपालिका हो यो। र अहिले साँच्चै भन्ने हो भने महानगरपालिकाभित्र बिरामी पर्दा एम्बुलेन्समा बिरामी आउन पनि नसक्ने ठाउँ हो र अहिले बिस्तारै हामी आइसके पछाडि त्यसलाई विकटलाई निकट ल्याउने सोचका साथ हामीले त्यसलाई अहिले धेरै सहजीकरण गरिरहेका छौँ र यसरी नै बितिरहेको छ।
तपाईँ यसो भनिरहँदाखेरि तपाईँ पोखरा महानगरपालिकाको नगर प्रमुख भएको लगभग 1.5 वर्षभन्दा त आइसक्यो। मानबहादुर जीसी नगर प्रमुख भइसके पछाडि पोखरा महानगरपालिकाले प्रत्यक्ष रूपमा विकासको अनुभूति अथवा नागरिकहरूले हामीलाई यस्तो काम भयो भनेर प्रत्यक्ष रूपमा अनुभूति गर्ने काम चाहिँ के गर्नुभयो?
पहिलो काम त हाम्रो नागरिकलाई महानगरपालिकाले सुशासनको प्रत्याभूति गराउनु काम हो हाम्रो। र यसै सिलसिलामा हामीले अहिले 33 वडामा अनलाइन सर्भिस पुर्याएका छौँ र 33 वडामा प्राविधिकहरू पुर्याएका छौँ हामीले। र 1000 स्क्वायर फुट घरको अस्थायी, थायी र सम्पूर्ण रिपोर्ट लिन महानगरपालिका आइराख्न पर्दैन, एक नम्बर। दोस्रो नम्बर भनेको हामीले अब महानगरपालिकालाई महानगरवासी भएको कारणले तिर्नुपर्ने राजस्व करहरू पनि तत्त वडामै हामीले व्यवस्थापन गरिसकेका छौँ र एउटा महत्त्वपूर्ण उपलब्धि हो यो भन्ने हामी ठान्छौँ। दोस्रो कुरो भनेको अहिले विकट एरियालाई कनेक्टिभिटी सडकले जोड्ने गरेर अहिले गत वर्ष हामीले जुन एउटा अभियानका साथ काम गऱ्यौँ र यो वर्ष अब धेरै ती कामहरू कालोपत्रे त भइहाल्छ नभनौँ, तर पनि अब पानीको व्यवस्थापन गरेर 12 महिना 12 काल गाडी चल्न सक्ने स्थितिको हामीले अब के अरे त्यो आरम्भ गरेका छौँ। अब हामीले चुनावकै मतदाताहरूसँग मत माग्ने बेलामा भनेकै कुराहरू भने हाम्रा गत साल मात्रै हामीले लगभग 80 किलोमिटर बाटो भित्री बाटाहरू ढलान पनि गरिसकेका छौँ। र हामीलाई समस्या कहाँनिर हो भन्दा हाइवेको कारणले गर्दाखेरि अब त्यो हाइवे चुस्त दुरुस्त नहुँदाखेरि बाहिरबाट हेर्दाखेरि पोखरा यस्तै रहेछ भन्ने खालको देखिन्छ, तर यद्यपि भित्र जाँदाखेरि सफा राम्रो देखिन्छ। यो चाहिँ अब हाइवेलाई सङ्घीय सरकारले व्यवस्थापन नगरिदिएका कारणले हामीले अलिकति केही आलोचित हुने अवसर त्यो स्थिति नै पाएका छौँ अहिले। र हामीले अहिले बिस्तारै अब हामी यो समग्र पोखराको ढलको व्यवस्थापन गर्ने, फेवातालको ढललाई डाइभर्सन गर्ने, अब त्यसलाई हामीले अगाडि बढाइराखेका छौँ। अब फेवाताललाई कम्तीमा पनि भुचेबाट कम्तीमा के अरे कोरिनोबाट जोगाउनको लागि हामीले अहिले आफ्नो वार्षिक कार्यक्रममै हालेर अगाडि बढिरहेका छौँ र एक वर्ष पछाडि त्यो सबै त्यसलाई सम्पन्न गराउनेछौँ। त्यसलाई यिनी कुराहरू लिएर हामी अहिले अगाडि बढिरहेका छौँ।
तपाईँले यसो भनिरहँदाखेरि मैले तपाईँलाई त्यहाँ जोड्न खोज्दै थिएँ, तपाईँ आफै त्यहाँ प्रवेश गर्नुभयो। जस्तो पोखरा आउनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको हवाईद्वारा स्थल मार्गद्वारा आउने हुन्छ। जस्तो स्थल मार्गद्वारा आउँदाखेरि जब कोत्रे कट्ने बित्तिकै यहाँ चाहिँ बाटोको अवस्था हेर्दाखेरि जुन पोखरामा मान्छेले अपेक्षा राखेर आएको थियो नि त्यो भ्याउँदैन। मैले यही कुर्सीमा यस प्रदेशका प्रदेश प्रमुख पृथ्वी सुब्बा गुरुङलाई पनि यही क्वेसन राखेको थिएँ, हजुरलाई पनि भन्छु, किन तपाईँहरूको ध्यान त्यहाँ जान सकेको छैन कि केन्द्र सरकारको मात्रै आश गरेर बस्नुहुन्छ तपाईँहरू?
अनि एउटा कुरो के हो भने हामीसँग पर्याप्त बजेट भयो त त्यसलाई हामीले चाहिँ नगर्ने कुरो हुँदैन थियो। हामीसँगको बजेट पनि सीमितता छ र हामीले अब केन्द्रीय सरकारले पनि सडक विभागले त्यो मार्फत काम गरिराखेको र हाइवे भएको कारणले मलाई भन्नुहुन्छ भने त्यो सहरी त्यो बाटोले सहरी मार्ग बनाऊ भन्ने हो मेरो त होइन। किन भन्दा सहरको बिचबाटै आएको कारणले राजमार्गको विकल्प खोजौँ, सहरी मार्ग बनाऊ, महानगरपालिका त्यसलाई चुस्त दुरुस्त अपडेट गरेर राख्न तयार छ अहिले। र अहिले फेरि के हो भन्दाखेरि यो तपाईँसँग भनिहालौँ, जुन कोत्रेबाट तरेर कोत्रे मात्रै नभइकन दमौली चाहिँ यता आउँदाखेरि पनि अब त्यो बिच जिल्ला भए पनि पर्यटकीय दृष्टिकोणले पनि स्थल मार्ग त्यति उपयुक्त देखिआएन। किन भन्दाखेरि पहिलो कुरो कलङ्की त निक्लिने गाह्रो, निक्लिसके पछाडि अब त आनन्द पोखरा देखेपछि सुन्दर छ पोखरा आनन्द आउला भन्नुभन्दा पहिले अब त्यहाँबाट झन् ढाडै खुसेला सरेर गाडीमा चाहिँ गाह्रो हुने आइरहन्छ। त्यसले पनि पर्यटकहरूप्रति अथवा आन्तरिक भन्नुहोस् या बाह्य भन्नुहोस्, त्यो तिनीहरूको चाहिँ एउटा सोच के छ भन्दा जे सोचियो थियो त्यो रहन्छ भन्ने खालको चाहिँ म्यासेज जाने। त्यसो भए अहिले अब हुन त अब त्यसलाई 6 लाइनको बनाउने भनेर सङ्घीय सरकार लगाइरहेको छ अहिले, अब लगभग छिटै टेन्डरमा जान्छ होला त्यो, अब यसलाई चाहिँ व्यवस्थापन होला। तर पनि त्यो जुन देखिएको छ उखड पखडहरू त्यसलाई चाहिँ अन्त्य नगराउने हो भने त्यो जुन इमेजका साथ पोखरा आउने कोसिस गर्छन् पर्यटकहरू आन्तरिक वा बाह्य, त्यस्तो त्यसलाई राम्रो इमेज दिएन।
पोखरा महानगरपालिका विशेष गरी एउटा तालहरू र हिमालको सौन्दर्य एउटा सामिप्यता पनि छ, तर यहाँ रूपाताल, बेगनास ताल, फेवाताल चाहिँ 8वटा तालहरू पर्छन्। तर तालहरूको संरक्षणमा तपाईँहरू कसरी जुटिरहनु भएको छ?
तालहरूको संरक्षणमा हामीले अब एउटा चाहिँ मापदण्ड तोकिसकेका छ र अब तालहरूलाई कम्तिया पनि संरक्षण गर्ने भनेको त्यसलाई उपयोग पनि गर्नु हो र त्यसलाई अब कम्तिया पनि फेवा ताल र बेगनास ताललाई कसरी जोड्न सकिन्छ। अब त्यहाँ भएका अब मैरी, दिपाङ, खास्टे, रूपाको बारेमा भन्ने भने त्यसलाई ड्याम बनाएर अब नेपाल सरकारले त्यसलाई व्यवस्थापन गर्न 5 अरबौँ रुपियाँ खर्च गरेर काम भइरहेको छ। त्यो जग्गा के अरे अधिग्रहणको चाहिँ परिस्थिति त्यो पुगिआएको, अब 1-2-3 वर्षपछि त्यसलाई सकिएला। अब बेगनास ताललाई पनि अब कम्ती त्यो पर्यटकीय गन्तव्य कसरी बनाउने, अब त्यहाँ चाहिँ अब विभिन्न खालका के अरे वाटर स्पोर्टहरूको सञ्चालन गरेर हुन्छ कि, अब त्यहाँ गइसकेपछि पनि त्यहाँ नि त्यहाँ गएर चाहिँ त्यहाँको मजा लिने, आनन्द लिने, फेरि बस्ने लेक साइड आएर बस्ने हो भने त्यो के अर्थहरू हो, त्यहाँको आर्थिक गतिविधि कसरी हुन्छ भनेर चाहिँ हामीले त्यो एउटा गृह कार्य गरिरहेको छौँ। र अब त्यसलाई सडक बनाउने, पार्क बनाउनेदेखि लिएर त्यहाँ जाँदाखेरि कम्ती मान्छे भुलोस् भनेर हामीले त्यहाँ प्रस्ताव आउनु पनि गरिरहेका छौँ। अब केही आएका छन्, अब त्यसलाई एक्सनमा लिएर जान्छौँ हामी।
तर मैले सन्दर्भ जोड्न खोजेको तपाईँलाई फेवातालमा हो। फेवाताल 22,000 रोपनीबाट 9,000 रोपनीमा खुम्चिसक्यो। अब के छ, मानबहादुर जीसीले फेरि 22,000 रोपनी फर्काउन सक्नुहुन्छ?
अब त्यो अस्ति सर्वोच्च अदालतले वैशाखमा एउटा फैसला पनि गरिसकेको छ र अहिले त्यो फैसलाको पूर्ण पाठ आजभन्दा 3 दिन 4 दिन पहिले वेबसाइटमा राखिसकेको छ र हामी कहीँ आइपुगेको र त्यसलाई अध्ययन गर्दाखेरि मैले लेख्छु 12,000 रोपनी जग्गा छ नि अहिले। यो 12,000 रोपनी त्यहाँ के अरे फेवातालको एरिया भन्ने कुरो विभिन्न रिपोर्टहरू तथा 22,000 त त्यो पहिलेदेखि भन्दै आएको कुरो हो।
22,000 कुरो आइरहेछ।
अहिले त्यो जुन फैसलामा जुन भनिआयो, अब त्यहाँ चाहिँ आबादी भएको कति अथवा जङ्गल एरिया कति अथवा पानीले ओगटेको भाग कति, अहिले पानीले ओगटेको भाग सबै रिपोर्टहरू हेर्दै जाँदाखेरि 9,000मा आएर थन्किआयो भन्ने देखिन्छ। र अझ अलि त्योभन्दा नि अझ पछाडि अस्ति भर्खर एउटा के अरे सोसियल अडिट, प्राकृतिक सोसियल अडिट गर्न आएकाहरूसँग बसेर कुराकानी गर्दाखेरि लगभग 8,000 मालपोतमा गएर हेर्दाखेरि फेवातालको एरिया भनेको 8,000 रोपनी मात्रै देखिन्छ भन्ने छ अहिले। त्यसो भए अहिले अब फैसला आइसकेको छ र त्यसले अहिलेको फैसलाले के गरे के छ भन्दाखेरि सङ्घीय सरकारको जिम्मा के, प्रदेश सरकारको जिम्मा के र स्थानीय सरकारको अथवा महानगरपालिकाको जिम्मा के भन्ने कुरा स्पष्ट व्याख्या गरिदिएको छ। र त्यो अहिले अदालतको फैसला भए अनुसार हामीले हेर्दाखेरि हाम्रो जिम्मामा परेको कुरा हेर्दाखेरि लगभग चाहिँ फेवातालमा प्रदूषित ढल हटा अनि भुचे भएर आएको चाहिँ त्यो माटोलाई रोक्ने काम गर भनेको थियो। त्यो अहिले यो अदालतको फैसला हामी कहाँ अहिले आइपुग्यो। हामीले त यो गत असारमै हामीले यसलाई योजना बनाएर होइन, भल डाइभर्सनको ड्रेनको डाइभर्सनको कुरो पनि हाम्रो अगाडि बढिरहेको छ। भूक्षयको कार्यक्रम पनि अब हामी टेन्डरको प्रोसेसमा छौँ र त्यसलाई चाहिँ लगभग 20 करोडको प्रोजेक्ट बनाएर अगाडि बढिरहेको छ। र यसलाई चाहिँ त्यति गरियो भने पहिलो काम भनेको हाम्रो माटो रोकौँ, माटो रोकिसके पछाडि अनि कत्रो बनाउन सकिन्छ त्यहाँलाई हेरौँ। र अर्को भनेको अब यो अहिले अदालतको फैसला अनुसार अन्तिममा ठोकिने कुरो त महानगरपालिकै छौँ। फेरि अहिले प्रदेशले 6 महिनाभित्र मापदण्ड विपरीत बनेका पूर्वाधारहरू हटाउन लगाउने भने होइन, सङ्घले त्यसलाई चाहिँ अब त्यो के अरे मालपोत ऐन अनुसार कसैका परापूर्वकालका सम्पत्ति हुनु भने त्यसलाई मालपोत ऐन अनुसार व्यवस्था गर भने। अब यो तिनटै तहको सरकारले समन्वय गरेर विशेष गरेर महानगरपालिकाको अगुवाईमा यसलाई चाहिँ अब हामीले क्लियर गरेर जान जरुरत छ। र अहिले नगइयो भने अब कहिले जाँदैन, किन भन्दा कहिले मुद्दा परेको छ भनेर रोकिने, कहिले केही छ भनेर रोकिने, अब केहीले पनि रोकेको छ जस्तो हामीलाई लाग्दैन।
भनेपछि अब योभन्दा सबभन्दा पहिलो कामको थालनी महानगरपालिकाले गर्छ।
अनि महानगरपालिका त गरिसक्यो, हाम्रो जिम्मामा परेको काम जुन थियो नि होइन, अब महानगर अदालतले फैसला गर्नु हुँदैन, हामीले चाहिँ भावी योजना बनाएर कार्यान्वयनमा गइसक्यौँ। जस्तै समग्र पोखराको ढलको डाइभर्सन, ढलको व्यवस्थापन गर्ने भनेर हामीले हाम्रो के अरे खानेपानी तथा सरसफाइ ढल विकास संस्थाको विभागसँग लगभग त्यसो डिपिआर तयार गर्ने भनेर कार्यक्रम स्वीकृति भइसक्यो। डिपिआर तयार भइसकेपछि 2-3 महिना डिपिआर तयार हुन्छ र त्यो 3 महिना पछाडि एमओयु गरेर 2 वर्षभित्र सक्ने गरेर 13 ठाउँमा 12 10देखि 13 ठाउँमा यो सिङ्गो महानगरपालिकाको ढलको व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन के भने पानीलाई शुद्धिकरण गरेर खोलामा पुर्याउने सहितको चाहिँ एउटा डिपिआर बनाएर हामी अगाडि बढिसकेका छौँ। एउटा काम त्यो पनि गऱ्यौँ हामीले। अर्को भनेको जुन त्यो के अरे वाटर सेड एरिया पानी ढोलो, त्यो पानी ढोलोबाट जुन चाहिँ भुचे भएर अस्तव्यस्त बनिरहेको छ त्यसलाई सिल्ट्रेसन बनाएर अथवा त्यसलाई ट्यापिङ गरेर र त्यसलाई अब दिगो खालको व्यवस्थापन गर्ने भनेर हामी बजेटै छुट्याएर हाम्रो कार्यक्रममा राखेर अब के अरे छिटै नै कार्यान्वयनको चरणमा टेन्डर गरेर जाँदैछ।
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तो महानगरपालिकाले नै हो त्यहाँ भवन बनाउन स्वीकृति दिने, अहिले त 8-9 तला भवन पनि ठडिसकेका छन्, यो त मापदण्ड विपरीत होइन?
अनि महानगरपालिकाले 8-9 तला भवन बनाउन स्वीकृति दिएको छैन, होइन होइन, र महानगरपालिकाले स्वीकृति दिएको नै छैन। र महानगरपालिकाले प्रश्न के भनेको छ भने 65 मिटरभित्रको एरियामा, यो चाहिँ बाराईदेखि त खरेसम्म 65 मिटरको एरिया, त्यो एरियामा कम्तीमा पनि कसैले पनि के अरे अब एउटा व्यवस्थापन नगरिकन कसैले घर बनाउने अनुमति पाएको छैन, त्यो यसलाई क्लियर गर्नु।
अहिले बनेका घरहरू के अनुमति बिना हो?
अहिले बनेका घरहरू अनुमति बिना बनेका छन्। मान्छेले 2 तला निर्माण 2.5 तलाको अनुमति लगाएका छन् केहीले, 2.5 तलाको लैसकेपछि उसले चाहिँ 7 तला पनि बनाएको पनि पाँचमा ल्याएको थिएन। र अब हामी के अब किन अड्काउँदैनौँ भने होइन, अब त्यो मापदण्डभित्र रहेछन् भने त्यो पहिलो कुरो मापदण्डभित्रकालाई महानगरपालिकाले 2.5 तला पनि अनुमति दिएको छैनौँ र साढे होइन त्यो भित्र बनेको अनुमति नलिई बनेका पूर्वाधारहरू रहेछन् भने अब महानगरपालिकाले त्यति अब अदालतको क्लियरिफिकेसन आइसके पछाडि बिना हिचकिचाहट त्यसलाई क्लियर गरेर जानुपर्छ र महानगरपालिका अब त्यो योजना बनाउनुमा नै अगाडि बढिरहेको छ।
भनेपछि हामीले यति कुरा बुझ्दा भयो कि मापदण्ड विपरीत बनेका घरहरू अब छिटै भत्किन्छन्।
है त्यो मापदण्ड विपरीत बनेका घरहरू जस्तै अब त्यो अहिले तालका, खोलाका, खोल्साका त्यस्तो ठाउँमा मापदण्डभित्र बनेका रहेछन् भने त्यो त जान्छन् नै। होइन कहीँ चाहिँ अब के अरे बाटाको मापदण्डभित्र छ तर अनुमति लिएको छैन, प्राविधिक दृष्टिकोणले उपयुक्त रहेछ र महानगरपालिकाको आफ्नो मापदण्डभित्र पर्दो रहेछ भने र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले भन्यो के छ भन्दाखेरि विगतमा बनेका यस्ता चाहिँ के अरे भवन आचार संहिता अनुसार बनेका रहेछन् भने त्यसलाई त्यो के अरे प्राविधिक सिफारिसको आधारमा एकचोटि आधिकारिकता दिए भने र 35 दिन सूचना राखेर 35 दिन सूचना जारी गरेर सूचना दियो र आइसकेपछि ती मापदण्ड विपरीत छ, घर मापदण्ड अनुसारको छन् कि छैनन् भने हेर, अनि आधिकारिकता दिए, करको दायराले तेब्बर जरिवाना गरेर करको दायरा लिए भने अब हामी त्यो सूचना जारी गरेर जसको चाहिँ मापदण्ड विपरीत रहेछ भने त गयो, मापदण्डभित्र रहेछ, भवन आचार संहिता पालना गरेको छ र हाम्रा महानगरपालिकाको मापदण्डहरूलाई पनि फलोअप गरेको छ भने त्यस्तालाई चाहिँ हामी त्यसरी दिने भन्ने ठाउँ छौँ।
हामी अब अलिकति अर्को पाटोमा लागौँ। जस्तो पोखरामा पर्यटकहरू विशेष गरी आन्तरिक बाहिर आइरहँदाखेरि आन्तरिक पर्यटकहरू पनि आफ्नै साधन लिएर पोखरा घुम्न आइरहन्छ, तर यहाँ आइसकेपछि विडम्बना के छन्, आफ्नो साधन एउटा पार्किङ गरेर घुम्न जाने ठाउँ पनि छैन।
यसको मतलब पोखरामा पार्किङको समस्या व्यापक छ, यसलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ?
अब यो हामी आइसकेपछि धेरै प्रयत्नहरू हामीले गरिरहेका छौँ, तर पनि यद्यपि अहिले पनि हामीले निकास निकाल्न सकिरहेका छैनौँ अहिले। अब यसलाई दुईवटा उपाय, एउटा कुरा हाम्राको के अरे समस्या भनेको धेरै चोकहरूको समस्या, जामको समस्या, त्यो चोकहरूको कारणले जामको समस्या निम्त्याएको छ। अनि त्यति मात्र होइन, हाम्रा भेहिकलहरू पनि अधिकतम भए भन्ने हाम्रो ठहर भएन। यद्यपि हुँदाहुँदै पनि हामीले यसलाई व्यवस्थापन गर्नु जरुरी छ भन्ने हामीले ठानेछौँ अहिले। त्यसैले यो विशेष गरेर कोर सिटीमा अब एउटा चाहिँ कस्तो खालको चाहिँ अस्थायी खालले कसरी व्यवस्थापन गर्ने र थायी कस्तो खालको व्यवस्थापन गरेर जाने भन्ने बारेमा अहिले हाम्रो महानगरपालिका त्यो गृह कार्य हामीले पहिले नै भन्यो भने कसैका व्यक्तिगत जग्गा छन् भने आउनुहोस्, महानगरपालिकाले व्यवस्थापन गरिदिन्छ, महानगरपालिकाले मोनिटरिङ गरिदिन्छ, तपाईँहरू कम्ती त्यसलाई रोज पार्किङ के अरे व्यवस्थित पार्किङ बनाऊ, त्यसलाई तपाईँहरूले आय आर्जन गर्ने भएको आधार बनाउनुहोस् भनेर पनि सूचना जारी गऱ्यौँ। अब यहाँ समस्या के भन्दा कोही पनि आउनु भएन हामीलाई। अब हामीले अहिले म तपाईँलाई एउटा भनौँ, त्यो भाइबल हुन्छ कि हुँदैन थाहा छैन मलाई, तर हुन्छ जस्तो मलाई लाग्छ। अब हामी एक ठाउँमा यो कोर सिटीलाई साँच्चै क्लिन गर्ने भने दुई तिन ठाउँ व्यवस्थित पार्किङको के अरे व्यवस्था गर्नुपर्छ। जस्तै नयाँ बजारमा अहिले त्यो मन्दिरतिर जाने ठाउँमा जुन एउटा थाम जनकपुर चुरोट कारखाना देखुन विभिन्न जग्गाहरू छन् होइन, त्यसलाई पनि व्यवस्थापन गरेर एउटा त्यहाँ पनि गर्न सकिन्छ। एउटा हाम्रो यो के अरे पुरानो यातायात कार्यालय थोरै भने पनि त्यहाँ पनि व्यवस्थापन गर्न सकिन्छ। र महेन्द्र पुलतिरको पनि एक दुई ठाउँमा जग्गा हाम्रो निर्वाचित जनप्रतिनिधिले हेरिराख्नु भएको छ। र त्यति मात्र होइन, हामी उता आर्मीको क्याम्पतिर पनि त्यहाँ केही जग्गा निक्लन सक्नेछ। अस्ति मात्रै हामीले निर्णय गरेको छौँ, हामीलाई यो महानगरपालिकालाई सहयोग गर्नुहोस् तपाईँहरूले, कम्ती हाम्रो पार्किङलाई पनि व्यवस्थित गरौँ। र यो कोर सिटीमा र विशेष गरेर लेक साइड जुन पर्यटकीय गन्तव्य भइरहेको छ नि होइन, ती ठाउँहरूमा सडकमा चाहिँ कम्ती आने पार्किङ गर्ने पार्किङलाई तुरन्त टोटल्ली हटाउँ भन्ने हाम्रो सोच छ। र अब एक दुई महिनामा त्यो रिजल्ट निकाल्न सकिन्छ कि भन्ने ठाउँ हामी छौँ।
तर अलिकति बाहिरबाट आउने ठुला यात्रुवाहक गाडीहरू पनि पार्किङको समस्या छ, बस पार्क राम्रो व्यवस्थित छैन, यसलाई पनि के सोच्नु भएको छ तपाईँहरूले?
अब हामीले पर्यटकको बस पार्कको त हामीले सोचिसकेका छौँ। अहिले जुन ठाउँमा पर्यटकहरूको पर्यटकको नाउँमा बनाइएको छ नि होइन, अब त्यसलाई अत्याधुनिक खालले बनाउने भनेर चाहिँ अब पर्यटन मन्त्रालयको पनि अलिकति केही समय रकम विनियोजन गरेको छ, महानगरपालिकाले पनि गरेको छ। र अब डिपिआर मलाई लाग्छ पर्यटन मन्त्रालयले बनाइसकेको छ भन्ने आएको छ, त्यही डिपिआरको आधारमा त्यसलाई व्यवस्थापन गरेर जान्छौँ। अर्को भनेको अब यहाँ के अरे यो पोखरा धेरै ठाउँमा आउने पनि भएको कारण दुईवटा बस पार्क चाहिन्छ भन्ने हो हाम्रो अहिले। एउटा क्षेत्र के अरे एउटा प्रदेश स्तरीय बस पार्क, एउटा हाम्रो महानगरपालिकाकै सिटी बस पार्क। अब यो सिटी बस पार्क बनाउने भनेको फेरि पृथ्वीकै हो हाम्रो होइन। अब यसमा केही समस्याहरू छन्, तर समस्या छन् भनेर अब भन्नु हुँदैन, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने र त्यो बस पार्कलाई चाहिँ छिटोभन्दा छिटो अब के अरे सिटी बस पार्कमा कसरी रूपान्तरण गर्ने भनेर हामी अहिले चाहिँ क्रियाशील भइरहेका छौँ।
भनेपछि पोखरा नगरवासीले यो सोच्दा ढुक्क भयो हुन्छ कि अब छिटै नै बस पार्क बन्नेछ।
यो छिटै होइन, हामी छिटै नै बनाएर कम्ती पोखरालाई व्यवस्थित बनाएर हाम्रो पालाभित्र त्यसलाई सम्पन्न गरेर छोड्छौँ।
तपाईँले यति कुराहरू भनिरहँदाखेरि जस्तो अहिले हुन त तपाईँलाई मात्रै समस्या होइन, यो राष्ट्रिय रूपमा समस्या छ। अलिकति कामको लागि दुरुस्त दुरुस्त बनाउनको लागि, अलिकति अगाडि बढ्नको लागि कर्मचारीको पनि आवश्यकता पर्छ। अहिले के छ, पोखरा महानगरपालिकामा पर्याप्त मात्रामा कर्मचारीहरू हुनुहुन्छ कि समस्या छ?
अब यो तुलनात्मक रूपमा 753वटा मध्ये हेर्दाखेरि त हाम्रा भएको जनशक्ति सन्तोषजनकै मान्नुपर्छ। र अहिले हामीले के भनेको भन्दाखेरि अहिले त के भन्दाखेरि जनताको घर दैलोको सरकार हो यो, होइन होइन। र कम्ती घर दैलोको सरकार र वडामा चाहिँ सबै अधिकारहरू पुर्याउँदाखेरि अहिले वडामा अहिले मैले भनिसकेँ 1000 स्क्वायर फुटको घर नक्सा पास त्यहीँ हुन्छ, सम्पन्न त्यहीँ हुन्छ। अनि त्यस पछाडि वडामा गएको सिलिङको योजनाहरू वन विनियोजन योजना त्यहीँ सम्झौता हुन्छ, त्यहीँ फरफरक हुन्छ। यो कामको लोड अब बिस्तारै बिस्तारै वडातिर गइरहेको कारणले अब त्यति वडामा त्यहाँबाट क्षमतायुक्त कर्मचारीहरू पुर्याउन हामीलाई हमे हमे भइरहेको छ। किनभने त्यो गराउँदाखेरि हामीलाई प्रत्येक वडामा एकवटा अधिकृत चाहिन्छ, होइन होइन। प्रत्येक वडा एउटा सुब्बा चाहियो, प्रत्येक वडा एउटा इन्जिनियर चाहियो, प्रत्येक वडा एउटा अमिन चाहियो, प्रत्येक वडा महानगरपालिका भएपछि फुड टेक्नोलोजीको एउटा कर्मचारी चाहियो, कम्प्युटरको अर्को कर्मचारी चाहियो। यसर्थ उसले 9-10 जना कर्मचारी त्यहाँ एङ्गेज भएका हुन्छन् अहिले। र यो सबै कुरालाई व्यवस्थापन त अझ भने जस्तै त भएन। तर पनि हामी के गरिरहेका छौँ भने स्थानीय तहमा राम्रो काम गर्नु भनेको सङ्घीयतालाई सफल बनाउनु हो भन्ने कुरा हामीले बुझेको कारणले हामीलाई अलिकति गाह्रो सङ्ग्रो भए पनि हामी अब जानुपर्छ र व्यवस्थापन गर्नुपर्छ, सङ्घीयतालाई सफल बनाउनुपर्छ। किनभने सङ्घीयताप्रति नागरिकहरूको वितृष्णा भयो भने अब नेपालमा अर्को विकल्पको शासन गर्ने देखिँदैन अहिले तत्काललाई भन्ने हाम्रो ठहर हो।
तर तपाईँले यसो भनेर काममा अगाडि बढिरहँदाखेरि जस्तो तपाईँहरूले प्रदेश सरकारसँग केन्द्रीय सरकारसँग पनि सहकार्य गर्नु पर्यो। अब अहिले प्रदेश सरकारले पनि विशेष गरी अलिकति आफ्नो बजेट यही पोखरामै बढी मात्रामा खनाएको देखिन्छ होइन? के छ तपाईँहरूले गर्ने काम र प्रदेश सरकारले गर्ने काम गर्ने जुधेर तपाईँलाई केही गाह्रो अप्ठ्यारो परेको छ?
होइन, हामी अहिले यस कुरा सचेत छौँ। हामीले प्रदेश सरकारसँग पनि भनेका छौँ, हामीले र तपाईँहरूले गर्ने काम एउटै योजनामा डुप्लिकेसन नहोस्। यदि तपाईँहरूको पनि त्यो हामीले छानेको योजना तपाईँहरूको पनि पैसा छ भने हामी एउटा एमओयु गरौँ, हामीसँग जनशक्ति छ, हामी चाहिँ जोइन्टली जाउँ भनेको छौँ र एउटा एमओयु गरेर अगाडि बढ्न लागिरहेको छौँ हामी। र अर्को भनेको प्रदेश सरकारले के ख्याल गर्नु पऱ्यो भने प्रदेश सरकारले गर्ने भनेको महानगरपालिकाभन्दा सानो योजना गर्ने होइन भने जान्दिनु पऱ्यो क्या। किनभने त्यो सरकारको हुन्छ नि हैसियत, त्यो के अरे तल स्थानीय पालिकाको हैसियत बराबर भन्दा तल झरेर काम नगरिदिनु भन्ने हाम्रो अनुरोध हो। र त्यो यदि हामीले जोइन्टली जाने हो भने दुइटैकै लगानी भएर जाने हो भने धेरै रिजल्ट निकाल्न सकिन्छ भन्ने हाम्रो मान्यता हो।
के छ जुधेको योजना त्यस्तो केही छ र?
जुधेको छन् तर हामीले त्यसलाई चाहिँ एउटैले गर्ने, कसले कुन चाहिँ महानगरपालिकाले गर्ने, हाम्रो योजना परेको ठाउँमा प्रदेशले पनि योजना हालेको रहेछ भने त्यो महानगरपालिकाले गर्ने भनेर हामी एउटा एमओयु गरेर कुन कुन योजना हाम्रा आयो त नि, कुन कुन हाम्रो दायित्व हो भन्ने कुरो हामीले भनेको के भन्दाखेरि योजना हामी कार्यान्वयन गराउँछौँ, मोनिटरिङ र अनुगमन गर्नु नि तपाईँहरूले, किन मेन पावर धेरै खर्च गर्नु पऱ्यो, त्यो मेन पावरमा हाम्रो त्यो योजना सक्नुको लागि हामीसँग मेन पावर पर्याप्त छ, त्यो पर्याप्त भइसकेपछि के अरे प्रदेशलाई पनि हाम्रो सहयोग हुन्छ त, छुट्टै मेन पावर उसलाई चाहिएन होइन होइन, त्यस्तो भयो भने सहिलो हुन्छ भनेर हामी अहिले एमओयु तयार गरिसकेका छौँ र आजभोलि त्यहाँ एमओयु सहयोग गरी सही गरिसकेपछि हामी स्मुथली त्यसलाई अगाडि बढाएर लिएर जान्छौँ। र अहिले के भन्छ भन्दाखेरि उहाँहरूको पैसा आज मात्रै सुनेको मैले जम्मा जम्मी यो पहिलो चौमासीमा 2% मात्रै विकास बजेट खर्च भयो भन्ने कुरा आइरहेको छ। तपाईँहरू पैसा ल्याउनुहोस् होइन, हामी खर्च उपयुक्त ढङ्गले के अरे हामी खर्च गर्छौँ। किन भन्दा जति एउटा बाटो महानगरपालिकाले 3 करोड हालेका, प्रदेश सरकारले 1 करोड हालेका, अब 2 करोड खर्च 6 करोड त्यो बाटै कम्प्लिट हुन्छ, 13 किलोमिटर बाटो कम्प्लिट हुन्छ। यस्ता योजना किन नखोज्ने भनेको छ, उहाँहरू पोजिटिभ हुनुहुन्छ, आउनुहोस् बसौँ छलफल गरेर भन्नु छ। अब यसरी जाँदाखेरि रिजल्ट निक्लेर किन भन्दा अब सदरमुकाम भएको कारणले यसलाई सदरमुकामलाई अलिकति डेन्ट पेन्ट गरेर सक्यौँ भने त अर्को क्षेत्रलाई के अरे प्रदेशले सहयोग गर्न सक्छ नि त फेरि पनि होइन।
हामीलाई सुन्दा र केही सामान्य लाग्ने कुरो, तर पोखरा आइसकेपछि सबैभन्दा मानिसहरू प्रायः जाने भनेको फेवाताल, डेभिड्स फल्स, यिनी महेन्द्र गुफा यस्तै ठाउँ हुन्छ। तर डेभिड्स फल्समा पुग्ने पर्यटकहरूले चाहिँ त्यहाँ पुगिसकेपछि एकपटक महानगरपालिकालाई सम्झेको अवस्था हुन्छ क्या। किन भन्दाखेरि यस्तो खोज छ, यस्तो ठाउँमा आएर हेर्नु छ, तर रेलिङमा झुनिएर हेर्नु पनि यसलाई महानगरपालिकाले पनि व्यवस्थित गरे पनि हुने हो नि भनेर अनि सबैको मन र मस्तिष्कमा आइरहेको हुन्छ। के छ तपाईँले केही सोच बनाउनुहुन्छ?
महानगरपालिकाले डेभिस फल हेर्नको लागि हामीलाई पनि फिलिङ भएर अबको पोखरा हेर्ने भनेको झुडिएर हेर्ने होइन। अब कम्ती अनि हामीले एउटा सिसाको पुलको चाहिँ डिजाइन गरिरहेका छौँ हामीले। अब सिसामाथि उभिएर डेभिस फल हेरोस् र त्यो हेरे बापत मान्छेले केही तिरोस् भनेर हामीले त्यो चाहिँ डिजाइन गरिरहेका छौँ। र लगभग तपाईँले भने हेरेर अब यो झुडिएर होइन उभिएरै हेर्ने खालको बनाएर जाने हामीले चाहिँ प्रयत्न भइरहेको छ।
ए भनेपछि अब पोखरा आउने पर्यटकहरूले चाहिँ डेभिड्स फल जाँदाखेरि सिसाको पुलमा बसेर हेर्न पाउने हुन्छ।
हेर्न पाउने हुनपर्छ भनेको छ भने हाम्रो त्यो प्राविधिक त्यसरी त्यो सेतीमा फेवाताल मात्रै होइन, त्यो अब सेती पनि कम्ती पुलमा झुडेर हेर्ने होइन, कम्ती सेतीमा पनि त्यो खालको अब के अरे अवधारणा लिएर जानुपर्छ भन्ने कुनै न कुनै एउटा ठाउँमा एउटा गन्तव्य बनाएर त्यो गरेर जाउँ भनेर महानगरपालिका चाहिँ आफ्नो योजना बनाएर अगाडि बढिरहेको छ।
हामी पोखरा भ्यालीभित्र मात्रै केन्द्रित नहौँ, तपाईँ भौगोलिक हिसाबले पनि अघि नै हामीले भन्यौँ ठुलो महानगरपालिका छ, डाँडाकाँडाहरू थुप्रै छन्। भौगोलिक कठिनाइले गर्दाखेरि तपाईँलाई विकास योजनाहरू अगाडि बढाउन केही गाह्रो अप्ठ्यारो भएको छ कि?
होइन, अब एउटा कुरो यस्तो छ, तपाईँले भन्दा भौगोलिक कारणले भन्दा भने सीमित साधन र स्रोतको कारणले हामीले मनज्ञ खर्च गर्न पाएका छैनौँ। नागरिकहरूले भनेअनुसार नागरिकहरूका अपेक्षा अनुसार अपेक्षा पुरा गर्न सकेका छैनौँ, त्यो साँच्चै हो। हामीले यसो हेरेको हाम्रो आन्तरिक आमदानी जम्मा जम्मी 2 अरब होइन होइन। अब यसो त्यो नागरिकहरूको अपेक्षा कति रहेछ भनेर एक दिन क्यालकुलेसन गर्दाखेरि 20 अरबको चाहिँ 20 अरब भयो भने एक वर्ष नागरिकहरूले भने हेरेर हे महानगरपालिकाले वास्तवमा बल्ल काम गर्यो भन्ने ठाउँ पुग्दा रहेछौँ हामी अहिले। तर हामी त्यो ठाउँमा छैनौँ अहिले। तर पनि हामीले प्राथमिकताको क्रममा जान त्यो आधार बनाएर जानुपर्छ। तपाईँले एउटा कुरा भनौँ, हामी पहिला आइसके पछाडि एकचोटि बाटो हेर्नु बाटोको कुरा गर्न जाँदाखेरि हामी झाडी झाडीभित्र गाडी कुदाएर ल्याउँथ्यौँ। त्यही ठाउँमा अहिले सर र गाडी जाने हुँदाखेरि त्यहाँका नागरिक के भन्छन् भन्दाखेरि वास्तवमा अहिले त हामी बल्ल महानगरपालिकावासी भयो जस्तो भयो। किन भन्दा उनीहरूलाई धुलो त उडेकै छ, पिच बाटो पनि भएको छैन। कम्ती चाकबाट अहिले त्यो लेभल मिलेको बाटो हुँदा पनि नागरिकहरू खुसी हुँदो रहेछन् नि त होइन। उनीहरूले भोलि त भन्लान् कालो पत्र गर्नु पऱ्यो भन्दा त्यो ठिक छ, त्यो स्वाभाविक हो। फेरि पनि मान्छेको चाहिँ स्वभाव सुविधा लिन के अरे सुविधा पाउँदाखेरि पाए राम्रो हुन्थ्यो भन्ने कुरो थियो होइन। तर अहिले यसले चाहिँ कम्ती होइन हामी के छ भन्दाखेरि हामी धेरै कुराहरू पहिलो प्राथमिकता क्रम भनेको हाम्रो पूर्वाधारै हुँदो रहेछ, पूर्वाधारमा पनि सडकै हुँदो रहेछ र सडकलाई व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो महानगरपालिकाभित्र भएका स्रोत र साधनलाई अत्याधिक रूपमा उपयोग गर्दाखेरि महानगरपालिका धेरै आय आर्जन सक्ने खालको महानगरपालिका हुन्छ भन्ने हामी ठाने।
जस्तो विकासका कामहरू अगाडि बढिरहेको अवस्थामा अहिले भौगोलिक हिसाबले पनि टाढा टाढा भन्नु, अहिले बाटोकै कुरा जोडियो, यी काम जति भइरहेछन् नि तीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि अझ मैले गर्न सकिरहेको छैन जस्तो लागिरहेछ?
होइन, यो सन्तुष्ट हो भने त सन्तुष्ट हो भने त हामी बिग्रिहाल्छौँ। कसरी छिटो गराउने होला भन्ने ठाउँमा हाम्रो अहोरात्र हाम्रो चिन्तन र मनन छ।
भनेपछि कामको लागि चाहिँ
अब यसलाई के गर्नु पऱ्यो भने अब मैले अहिले भने यहाँनिर यति चाहिँदो रहेछ मात्रै भन्नु भएन होइन, हामी विषय अरब जुटाउन नसकौँला। अब हामीले कम्ती 3बाट 7 कसरी पुर्याउने होइन, कर बढाएर होइन करको दायरालाई कसरी फराकिलो बनाउने, छुटेकाहरूलाई कसरी ट्याप गर्ने, छुट्न कसरी नदिने होइन। अनि अर्को कुरो भनेको कर तिरे बापत, नागरिकले कर तिरे बापत मैले यो सेवा पाएँ। तपाईँहरूलाई एउटा उदाहरण भनौँ, बाह्रै चोकदेखि र खहरे सानो 109 रोपनी जग्गा व्यक्ति विशेषका छन् त्यहाँ, त्यसलाई टेन्टेटिभली हिसाब गर्दा पनि 100-150 करोडको क्षतिपूर्ति दिनुपर्ने हुनसक्छ टेन्टेटिभली, स्रोत त चाहियो। त्यो स्रोत के हो भने अहिले तपाईँले भने यहाँनिर प्राविधिक दृष्टिकोणले उपयुक्त छन् भने घर बनेका घरहरू दुई तेब्बर जरिमाना लिएर आधिकारिक बनाइदियो भने त्यहीँबाट लिएर त्यहीँ तिर्न के गाह्रो भयो र? आखिर अब दिन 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 प्रतिदिन उनले बनाएका छन्, आय आर्जन गरेका पनि छन्, होइन छैनन् न होइन, त्यसलाई त्यसको किन नगर्ने भनेपछि करलाई कम्ती होइन, लिएको राजस्वलाई चाहिँ सही ढङ्गले किन उपयोग नगर्ने र नागरिकहरूले मैले कर तिरे बापत मेरो बाटो राम्रो भयो, मैले कर तिरे बापत मेरो फेवाताल राम्रो भयो, अथवा त्यति मात्र होइन, अब तपाईँलाई भनौँ अब यो चाहिँ हामीले पर्यटकीय स्थलको हामीले फेवाताल हेर्न आएको छ, मान्छे त्यही हेर्न आएको छ, त्यही हेरे बापत कसलाई दिएको छ, होटल व्यवसायलाई पैसा दिएको छ भनेपछि त फेवाताल बचाऊ भनेर एउटा अभियान किन सुरु नगर्ने? तपाईँ फेवाताल बचाउनको लागि एक रात बसे बापत 100 देऊ भन्दाखेरि कुन नेपाल, कुन विदेशी, कुन स्वदेशीले नदेला र त्यसो गर्दा अर्बौँ पैसा उठ्नु, करोडौँदेखि अर्बौँ उठ्न सक्छ, तर हुनु पऱ्यो भने के गर्ने भन्ने कुरो प्रष्ट हुनु पऱ्यो र दुरुपयोग हुनु पऱ्यो।
तपाईँले करको कुरा उठाइहाल्नुभयो त अहिले विभिन्न स्थानीय सरकारहरू चाहिँ करमा चाहिँ अलिकति मुछिएको अवस्था आयो र पछि फेरि हामी कर लिँदैनौँ, एकीकृतमा जाँदैनौँ भन्ने कुरा आयो। तपाईँहरू पोखरा महानगरपालिका चाहिँ करको विवादमा पर्नुभयो पर्नु भएन?
हामी त मुद्दैमै पऱ्यो, उच्च अदालतमा मुद्दै पऱ्यो।
मुद्दामा पर्नुभयो।
अब यसको कुरो के हो, जिस कुरो के हो भने नि, अब हामीले अहिले हाम्रो संविधानले नि के भनेको छ भने व्यवस्था गरेको सम्पूर्ण 753वटै पालिकाहरूले असार 10 गते नीति तथा बजेट तथा कार्यक्रम प्रस्तुत गर भनेर हामीले त्यही तयारी अनुसार प्रस्तुत गर्यौँ।
मुद्दा
सङ्घीय सरकारले त्यो अर्थ मन्त्रालयले एउटा खालको बनाइदियो, अनि 16 गते उल्लेख गरायो, 31 गते असार 31 गते राजपत्र निकाल्यो। हामी असार 25 गते नगरसभा सिद्ध्याउँ, 26 गते राजपत्र निकाल्यौँ, किन भन्दा 1 गतेबाट त हामीले कर उठाउनुहुन्थ्यो। अनि हामीले पटक पटक कुरा पनि गऱ्यौँ र एकीकृत सम्पत्ति कर लगभग 200 भन्दा बढी नगरपालिकाले उठाइरहेका थिए। हाम्रा मुद्दा नै पऱ्यो र त्यो मुद्दा परिसकेपछि 5-7 दिन हामी डिस्टर्ब पनि भयो हामीलाई र हामीले हाम्रो चाहिँ एउटा चाहिँ बाधा अड्काउ फुकाउ भनेको कार्यविधि बनाएर अहिले सङ्घीय सरकारले जे भने त्यसको चाहिँ मोडलमा चाहिँ हामी अहिले गएका छौँ र यसमा चाहिँ अगाडि गएका। र अर्को कुरो तपाईँले भने यहाँनिर केही केही समस्याहरू हो, समस्या होइन भन्दिनँ मैले अहिले, तर जति बाहिर चाहिँ के अरे एउटा र्युमर फैल्यो नि होइन, त्यस्तो चाहिँ होइन है भन्ने मेरो मान्यता अहिले।
भने
जस्तै उदाहरणकै लागि भन्ने हो भने जन्म त मृत्यु दर्ता भन्छ, जन्म दर्ता भन्नुहोस्, मृत्यु दर्ता भन्नुहोस्, बसाइ सराई भन्नुहोस् होइन। कानुनले के भनेको छ भने सङ्घीय सरकारको गृह मन्त्रालयको कानुनले के भनेको छ भन्दाखेरि 35 दिनभित्र आउँछ भने निःशुल्क कर, तर शुल्क केही पनि लाग्दैन। जब 35 दिन काटेर पछाडि आउँछ भने 50 रुपियाँ ल्याऊ न 100सम्म लिएर भनेको। त्यो पैसा पनि यहाँ रहने पैसा होइन, त्यो पैसा भनेको त्यहाँ सङ्घीय सरकारले जाने पैसा अहिले।
केन्द्रमा जान्छ।
तर केही केही ठाउँ केही केही ठाउँ अलिअलि गलत भएछ। अब पैसै मरेको पनि पैसा लिए भनेको त त्यही छ त होइन। त्यो मर्ने मान्छेबाट सम्पत्ति करोडौँको सम्पत्ति असुल लिनलाई चाहिँ उसलाई मजा भयो। अब उसले नियमअनुसार 35 दिनभित्र आएर त लाग्दैन त पैसा त, 35 दिन कटाएको हुन्छ, गल्ती गरेपछि त जरिमाना त लाग्ने भयो नि त अलिकति।
ए त्यही बेला कुरो उठाएको थियो क्या, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको थियो, यही कर उठाउनु रहेछ, सिंहदरबारमा पुग्ने पैसा चाहिँ हामीले यहीँ बुझाउनु पर्ने रहेछ, हामी जनतालाई झन् ढाड सेकाउने काम भयो, हामीले एउटा घिराम्रो बेचेको पनि पैसा तिर्नुपर्ने भयो, एउटा सागको मुठा बेचेको पनि पैसा तिर्नुपर्ने भनेर जनताहरूको आरोप पनि लाग्यो तपाईँहरूलाई।
यसबाट के
साग र घेराउलाको त्यो के अरे बेचेको त त्यो लिए जस्तो मलाई लाग्दैन होइन, त्यो हाम्रो महानगरपालिकाले लिएर होइन, अरू कतै ल्याएन भने हामीलाई थाहा छैन त्यो होइन। र करकै दृष्टिकोणले हेर्ने हो भने हामीले पनि तुलना गरेर हेरेका छौँ, सब महानगरपालिका भन्नुहोस् नगरपालिका भन्नुहोस् सबभन्दा के अरे सस्तो कर भनेको हाम्रो महानगरपालिकै हो फेरि पनि होइन। त्यसो भए अब केही केही ठाउँ के भयो भन्दा गाई मरेको कर नै लिए भन्ने नै आएन, बिमा गरेको छ उसले 1 लाख रुपियाँ पाउँछ होइन, त्यो गाई उसको यो कारणले मरेकै हो भनेर त्यो पालिकाले सिफारिस गरिदिनु पर्छ होइन। त्यो गर्दा 1 लाख रुपियाँ लिन जाँदाखेरि 500 रुपियाँ सिफारिसको पैसो लियो भनेर त्यो पनि राजस्व तिरेको छ उसले, किन भन्दा उसले 1 लाख त प्राप्त गर्छ नि त उसले होइन होइन। अब त्यस्ता पनि गाई मरेको नि करले त भने होइन होइन, के अरे कुखुराका चल्लाका पैसाले उत्पादन गरेको कुखुराको चल्ला होइन होइन, आय आर्जन गर्यो नि त्यसले त होइन। अनि त्यो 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 आम्दानी कर निकासी कर लियो त्यो तथा त्यही सम्बन्धित गाउँपालिकाले एक नम्बर। दोस्रो नम्बर हाम्रा स्थानीय पालिकाहरूको समस्या कारण विभिन्न ठाउँ फेरि त्यहाँ निकासी कर भनेर पनि लिए, त्यो गलत थियो। दोहोरो कर लिए, त्यो पनि गलत थियो। कर त एक ठाउँ तिर्ने हो होइन। अब केही केही ठाउँमा अब मान्छे के अरे भर्खर निर्वाचित भएर आएको के के नै अरूलाई भनेको यता नाप्दैन भन्नु उता नाप्दैन भन्दा यसो अरे हुन्छ कि उसो अरे हुन्छ कि भन्दाखेरि एउटा हार्ड एन्ड फास्ट गर्दाखेरि त्यस्ता केही केही त्रुटिहरू आए, नआएको कुरा होइन होइन। तर यद्यपि त्यो नियतवश लाएर नागरिकहरूलाई दुःख दिने र नियतवश लागेको कर हो जस्तो मलाई लाग्दैन।
तपाईँले यसरी भनिरहँदा करका कुरा जोडिरहँदाखेरि, विकासका कुरा जोडिरहँदाखेरि, भौगोलिक दृष्टिकोणले ठुलो नगरपालिका महानगरपालिका हामीले भनिरहँदाखेरि जस्तो यहाँभित्र रहेका युवाहरूलाई स्वरोजगारमूलक कार्यक्रमको लागि महानगरपालिकाले के कार्यक्रम ल्याएको छ?
अब हामीले महानगरपालिकाले हामीले भन्न के अरे हामीले त्यो चुनावकै बेला पनि भनेका छौँ, युवा उद्यमीहरूको सहर होइन होइन, त्यो युवा उद्यमीहरूको टुरिज्मलाई त्यो टुरिज्मलाई इन्डस्ट्रीको रूपमा विकास गरेर युवाहरूलाई रोजगार दिने हो कि, अनि त्यसपछि यो फोहोर व्यवस्थापनमा तमाम युवाहरूलाई रिसाइक्लिङमा लगेर उद्योगको रूपमा विकास गर्ने हो कि होइन होइन। हरेक सेक्टरमा अथवा कृषि उत्पादनमा समूह बनाएर युवाहरूको समूह बनाएर के अरे स्वरोजगार सिर्जना गर्ने हो कि भन्ने बारेमा हामीले त्यो बेला पनि भनेका अहिले पनि त्यही छौँ हामी होइन। र त्यसो भएर अब कृषिमा खुद्रा उत्पादन होइन थोक उत्पादन गरौँ। थोक उत्पादन गर्न हामीले चाहिँ अब युवा पिँढीहरू अगाडि बढ र महानगरपालिकाले त्यसलाई सहजीकरण गर्छ, पूर्वाधार बनाइदिने कुरो होइन, आवश्यक पऱ्यो भने तालिम दिने कुरो। त्यति नै होइन, महानगरपालिकाले एउटा यो उद्योगको ब्याङ्कै तयार गरेर राख्न तयार छ, तपाईँ जुन मनपर्छ त्यो काम गर्नुहोस् होइन। पर्यटन भनेको के अरे फेवातालमा मात्रै केन्द्रित हुने त तपाईँ बैरङमा मात्रै केन्द्रित हुने त होइन होला होइन। त्यो उद्योगहरूको त्यहाँ विभिन्न ठाउँमा जानुहोस्, त्यसलाई चाहिँ हामी विभिन्न महानगरपालिकाले गर्नुपर्ने सही कर छुट गरेर हुन्छ कि निश्चित समयसम्म ठुलो त्यो तपाईँ व्यवसाय उद्यमी गर्ने भने ब्याङ्कहरूसँग महानगरपालिका धितो बस्दिएर हुन्छ कि साँची बस्दिएर हुन्छ कि, यो बात चाहिँ गइरहेको छ। अब हामीले चाहिँ युवाहरूलाई अब जस्तै हामीले एउटा परिषद भन्ने अस्ति कार्यविधि पारित भएको छ, त्यो युवा परिषदको समिति बन्छ र विशेष गरेर युवाहरूलाई कसरी उद्यमी बनाउने भनेर अगाडि बढाउन महानगरपालिका लागिरहेको छ।
युवाहरूलाई त हामीले लक्षित कार्यक्रम यो ल्यायौँ भने गृहिणी महिलाहरू जो घरमा बालबच्चा हेरेर बस्नुभएको छ, श्रीमान विदेशमा हुनुहोला, उहाँको कमाइको आश्रयले उहाँ बाँचिरहनुको अवस्था हुनसक्छ, त्यस्ता महिलाहरूलाई लक्षित प्रोग्राम केही छ हाम्रो?
अब गृहिणी महिलाहरूलाई हामीले त्यो भनेर अहिले हामीले उपमेयरसँग महिला कार्यक्रम भनेरै बजेट व्यवस्थापन गरेका छौँ र ती महिलाहरू पनि उद्यमी महिलाहरू हुन् भन्ने हाम्रो चाहना हो होइन होइन। र उनीहरू चाहिँ फुर्सदिलो भएर नबसुन् र त्यसलाई चाहिँ अब अहिले हाम्रो उपमेयरसँग महिला कार्यक्रम भनेर अगाडि बढिरहेका छौँ। उहाँहरूले एउटा मसिनो योजना बनाएर लाग्नुभएको छ र एउटा चाहिँ खुद्रा भन्दा पनि महिला होइन भनेर एउटा तपाईँको सामूहिक रूपमै उत्पादन गरेर बजारको व्यवस्था हामी गरिदिन्छौँ होइन। अब तपाईँहरूले यसलाई चाहिँ कम्ती होइन अब व्यवसाय बन्न लाग्नुहोस् र आफ्नो खर्च जुन अहिले के अरे अन्धाधुन्द हिसाब किताब नगरी खर्च गर्ने चलन छ नि होइन, सेभिङको बानीलाई कसरी विकास गरेर लिएर जाने भन्ने बारेमा हामी अहिले उपमेयरसँग महिला कार्यक्रमलाई लिएर अगाडि बढिरहेका छौँ। अर्को कुरो तपाईँलाई भनौँ, अब अहिले होम डेलिभरी शून्य भन्ने कुरो छ, महिलाकै पक्षमा हो त्यो होइन, स्वास्थ्यको दृष्टिकोणले हेर्ने भने अब हामीले चाहिँ के अरे अहिले हेर्दाखेरि हाम्रो महानगरपालिकामा दिनमा 35-40 जना दिदीबहिनीहरू डेलिभरी हुने चान्स रहँदो रहेछ। अब त्यो सबै हस्पिटलमा जहाँ आउन पाए हुन्थ्यो भन्ने हुनुहुन्छ। अब हाम्रो गण्डकी हस्पिटलको क्षमता भएर हैसियत हेर्ने भने जम्मा 50 बेडको छ होइन। यहाँ चाहिँ अन्त अन्त जिल्लाका नि आउँछन्, अरू गाउँपालिकाका पालिकाहरूका नि आउँछन्, तर हाम्रै महानगरपालिकालाई मात्रै 70 बेड, हजुर त्यो के अरे 70 बेड चाहिएको रहेछ, त्यसले हामीलाई पनि भ्याउँदो रहन्छ होइन।
गण्डकी क्षेत्रीय हस्पिटल हो।
अब यस्ता खालका चाहिँ कम्ती अनि मानवीय दृष्टिकोणले पनि र संवेदनशील राज्य सङ्घीय राज्यले घोषणा गरेको होम डेलिभरी शून्य बनाउने भन्ने कुरो, अब यस्ता कसरी व्यवस्थापन गरेर जाने, महिलाहरूलाई रोजगार कसरी बनाउने, महिलाहरूलाई अहिलेको कम्तीमा पनि अब एउटा रोजगारमा जाने सिप कसरी दिन सकिन्छ भनेर त्यो कामलाई अगाडि बढिरहेको छ।
तपाईँको महानगरपालिकाभित्र सडक बालबालिका कति छन् र उनीहरू कुन अवस्थामा छन्, केही डाटाहरू छ तपाईँहरूसँग?
अब महानगरपालिकाभित्र सडक बालबालिका अब हामीले अहिले तथ्याङ्क फेरि सङ्कलन गर्न लागेका छौँ। कस्तो एरियामा बस्दा छन्, कहाँ रहन्छन्, ती एक ठाउँ त रहँदैन, तर पनि कस्तो कन्डिसनमा रहन्छन् भन्ने बारेमा अहिले हामीले चाहिँ एउटा अनुसन्धान गरेर खोजी पनि गरिरहेका छौँ। र मैले बुझेअनुसार हामीलाई प्राप्त डाटा अनुसार 209 जना भन्ने कुरो आइरहेको छ होइन। अब त्यो यसमा फेरि मेरो फरक कुरो छ। अब जो भर्खर भर्खर आएछन् त्यसलाई काउन्सिलिङ गरेर पनि व्यवस्थापन गर्न सकौँला। जो अहिले पहिले लामै 7-8 वर्ष 9 वर्ष 10 वर्षदेखि त एडिक भएर आइरहेको छ नि होइन, तिनीहरूलाई मनोवैज्ञानिक रूपमा परिवर्तन गर्न बहुत गाह्रो छ। त्यो गाह्रो छ कि सकिँदैन होइन, सकिन्छ। त्यही खालको व्यवस्थापन गर्नुपर्छ भन्ने भएर हामीले अब यहाँ चाहिँ गैर सरकारी सरकारी हुन्छ नि खालको त्यो अब त्यो बालबालिकाहरूको बारेमा बालबालिकाहरूको पक्षमा कुरा काम गर्नेहरूलाई अब एकीकृत पारेर अब त्यो के अरे कसैलाई जिम्मा लाएर होइन कि व्यवस्थित ढङ्गले महानगरपालिका आफैले अभिभावकत्व गर्दै ती सडकमा भएका बालबालिकाहरूलाई मनोवैज्ञानिक चेन्ज गरेर, मनोविज्ञानमै चेन्ज गरेर हामीले पनि केही गर्न सकिन्छ है, त्यस्तो अवस्थाबाट हामी यहाँ आयौँ भनेर दिनुपर्छ। र कम्ती अनि अब यो न्यूनीकरण त के अरे टोटल्ली मुक्त त भन्नु म सक्दिनँ, किन भन्दाखेरि आज मुक्त भयो, आज सफा भयो भने भोलि फेरि आउन सक्छ। तर चाहिँ न्यूनीकरण गरेर 99% यसलाई चाहिँ न्यूनीकरण निम्त्याउनु पारेर जानुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ।
तर साक्षरता अभियान हामीले जुन सरकारले ल्याइरहेछ होइन, हरेक बालबालिका चाहिँ स्कुल जानुपर्छ, स्कुलको पहुँचमा हुनुपर्छ भन्ने छ, के छ स्कुलको जान नपाएर अथवा गरिबीको अभावले अथवा कुनै कारणले स्कुलबाट वञ्चित भएका बालबालिका त्यस्तो के छन् हाम्रो महानगरपालिकामा?
अब यसलाई छन् हेर्नुहोस्, अहिले संविधानको शिक्षा सम्बन्धी मौलिक हक अधिकार हक सम्बन्धी अधिकारमा के प्रश्न छ भने होइन, आधारभूत शिक्षा अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क भने आधारभूत शिक्षा अनिवार्य भनेपछि कोही बालबालिकाहरू विद्यालयभन्दा बाहिर नरहन् भन्ने भयो। र अहिले त्यही संविधानको मर्म र भावना अनुसार हाम्रो महानगरपालिकाले लगभग अहिले यो अभियानका साथ अगाडि बढाइरहेको छ। 16 र 17 वडामा त्यो डिक्लेरेसन गरिसकेको छ। बाहिर रहेका बालबालिकाहरूलाई स्कुलमा ल्याउने कामहरू गरिरहेको छ। र अहिलेको के अरे सङ्घीय सरकार भनौँ अथवा हाम्रो भनौँ अभियानै के भन्दाखेरि पहिलो बालबालिकालाई विद्यालय ल्याउँ र टिकाउँ र सिकाउँ होइन। र यसलाई अब यो चाहिँ अभियान त सुरु भयो, यो चाहिँ अन्त्य होइन है, सुरु भएको हो यो। किन भन्दा हाम्रो यो सहर छ, आज विद्यालयभन्दा बाहिर कोही छैन भने भोलि कोही डेरा आएर बसाइँ सराएर आएको पनि हुनसक्छ, रोजगारीको लागि बालबालिका लिएर आएको हुनसक्छ। अब यसो भएको कारणले जहाँ जहाँ बसेका छन्, जहाँ जहाँ राखिन्छन् त्यो सबै ठाउँमा सुसूचित गराउन सकियो भने त्यसलाई अन्त्य गराउन सकिन्छ, अथवा त्यसलाई न्यूनीकरण गराएर लिएर जान सकिन्छ, त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने एउटा कुरो हो। अर्को कुरो भनेको टिकाउने भन्ने कुरो त अब त्यत्तिकै नभएको स्कुल मन नलाएर नभएको त होइन होला, उनका केही समस्याहरू छन् होला नि त होइन, ती समस्याहरू आइडेन्टिफाई गरेर त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ। किन भन्दा हाम्रो महानगरपालिकामा स्थानीय सरकार भएको कारणले तिनीहरूप्रति ध्यान दिनुपर्छ भनेर महानगरपालिका योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। अब रह्यो अब अर्को हाम्रा समस्या के छ भने निश्चित समयलाई सिजनेबल रोजगारी गर्न आउनेहरूका बालबालिकालाई के गर्ने र यसलाई अब सकम्ते बालबालिकाको सङ्ख्या हेरेर मोबाइल स्कुल पनि चलाउने कि भन्ने ठाउँमा महानगरपालिका योजना बनाएर अगाडि बढेको छ।
पोखरा महानगरपालिका जस पनि छ किन भन्दाखेरि तपाईँले कतिको महसुस गर्नुभएको छ यो कुरो, बाहिरबाट आउने मानिसहरू जुन सार्वजनिक शौचालय पोखरा महानगरपालिका जाँदाखेरि प्रायः ठाउँमा चाहिँ सरसफाइ गरेको, राम्रो भएको, व्यवस्थित भएको पाइएको छ भनी आम जनमानस छ। तर पर्याप्त मात्रामा सार्वजनिक शौचालयहरू चाहिँ पाइँदैन। जस्तो हामी पृथ्वी चौकलाई लिन सक्छौँ, एउटा सहारा क्लबले बनाइदिएको शौचालय नै त्यहाँ चाहिँ मानिसहरूको भिडभाड बढी हुने, अन्य ठाउँमा शौचालय नभएको, अलिकति अस्तव्यस्त भएको र भएको शौचालय चाहिँ व्यवस्थित भएको तर बढी मात्रामा नभएको भएको छ। यसमा तपाईँले के ध्यान गएको छ?
अब यसलाई हामीले के अरे विगत वर्षमा पनि कोसिस गऱ्यौँ, हामीले जग्गाको केही समस्याहरू आए र यो वर्ष हामी त्यो अभावलाई फर्किन नदिने गरेर करिब 10वटा हामीले शौचालय यस वर्ष निर्माण गर्ने भनेर राखेका छौँ। प्रदेश सरकारले त्यही अनुसार राखेको छ र यस वर्ष हामी अब ठाम अनुसारको त्यही स्मार्ट शौचालय भनौँ न अब होइन, थाम थोरै गर्ने हुने अथवा यस्तो खाले चाहिँ बनाएर लिएर जान्छौँ भने त्यो अति आवश्यक हिजो देखाउनु त होइन, अलि लामै समय देखाउनु त खड्किएको समस्या हो। यो खड्किएको समस्यालाई यस वर्ष हामी सम्बोधन गरेर जान लागिरहेको छौँ।
अलिकति तपाईँलाई जोड्न चाहेँ म, मेरो उहाँहरूप्रति मेरो विरोध होइन, किन मान्छेले गरी खानु पर्यो, रोजीरोटी मान्छे खोज्नु पनि भएन। तर के छ भने पोखराका पृथ्वी चोक, सभागृह चोक यो साइडमा चाहिँ मानिसहरू फुटपाथमा व्यापार गर्न नपाउने, तर ढोकामा फलफुल अथवा सागसब्जी देखेर चाहिँ मानिसहरूलाई चाहिँ बाटो छेकी छेकी गाडीमा चढेका मान्छेलाई सिट सिटमा गएर चाहिँ फलफुलहरू बेच्ने, तरकारीहरू बेच्ने गरेको पाइन्छ। के छ यसमा महानगरपालिकाको ध्यान के गएको छ?
होइन, महानगरपालिकाले प्रशस्त ध्यान गर्छ। एउटा समस्या के भने नि होइन, खेल्ने कति हो होइन होइन, आखिर मान्छे हुन्, यद्यपि खेल्नुपर्छ फेरि। अब तिनीहरूलाई हामीले सोच भनेको कुनै एउटा ठाउँमा बेच न बरु बिहा कुनै कुनै ठाउँ त्यो पनि तयार हुँदैन कि केही मान्छेहरू आइदियो त्यो एउटा चाहिँ हुन्छ नि आफ्नो बानी जसरी लिएर।
खेल्ने भन्दा नि व्यवस्थित गरिनु पर्यो।
अब यसमा त सबभन्दा त्यो खरिद गर्ने नागरिकहरू हुन्छ नि होइन, नागरिकहरू नै यसरी अलपत्र बेचेका चिजहरू हामीले प्रयोग गर्नुहुन्न, स्वास्थ्यको दृष्टिकोणले नि नोक्सान छ है हामीलाई भन्ने खालको एकतिरको काउन्सिल गर्नुपर्ने जरुरत छ। अर्को कुरा भने जसरी बेचिराखेका मान्छेहरूलाई तिमीलाई व्यवस्थापन गर्दैछ त्यहाँ किन नगएको, त्यो तपाईँ त्यहाँ नगइसकेपछि एउटा त दण्डनीय काम गर्नुभयो भनेर जानुभन्दा अर्को यसो विकल्प छैन होइन। अब यसो गर्नको लागि हाम्रा केही केही अब सुरक्षाकर्मी भनौँ न होइन, नगर प्रहरीहरू पनि उनीहरू पनि त अब अलिक संयमित भइदिनु जरुरी छ। कतिपय कहिले आउँछ तरकारी फालिदिए लुटिदिए भन्नु नि खालको, अब त्यो अहिले जबरजस्ती गरे, जबरजस्ती भन्दा नि महानगरपालिका एउटा अभिभावक भएको कारणले उनीलाई काउन्सिलिङ गर्ने हो होइन होइन।
तरकारी फालेर समाधान हुने होइन।
होइन पोखेर र फालेर समाधान होइन है, तर हामीले भनेको छौँ पोखेर फाल्ने कुरा नगर्नुहोस् होइन होइन, सम्झाउनुहोस् बुझाउनुहोस् जरिमाना गर्नुहोस् बरु होइन होइन, र अर्को दिन देखाउनु नआउने गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ कुरो होइन। र अर्को भनेको अब उस्तै पऱ्यो भने अब अर्काको साउको डोको लिएर आएका हुन सक्छन् होइन होइन, त्यो आफै उत्पादन गर्ने मलाई लाउ त ल्याएको होइन हेर्नु, साउको डोको ल्याएर कम्ती 2 रुपियाँ भयो भने भरे लगेर खाना पकाएर चामल किनेर खान्थेँ भन्ने आएको भएन होइन। अब त्यो पीडा हामीले कसरी बुझिदिने होइन, हाम्रो पीडा उनले कसरी बुझिदिने, उनको पीडा हामीले कसरी बुझिदिने। समस्या भनेको मानवीय संवेदनशीलतामा रहेको हो, यद्यपि त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन गर्नु पहिलो कुरो के भन्दाखेरि हाम्रा फुटपाथ, हाम्रा सडक चुस्त दुरुस्त सफा भयो भने पुग्न गाह्रो हुन्छ नि त होइन होइन। अनि अर्को जो जो व्यवसाय गरेका छन् ती तिनीहरूले भनिदिनु पऱ्यो कि तिमी यहाँ नबस, तिमीहरूले यसरी नगर होइन होइन। अनि खालको अब व्यवस्थित बजारको व्यवस्थापन गरेर मात्रै यसको समाधान निक्लिन्छ भन्ने लाग्छ मलाई।
अलिकति जोड्न चाहेँ मैले, जुन हामीले बाटोमा हिँड्दाखेरि देखिरहन्छौँ अव्यवस्थित चौपायाहरू बिच सडकमै बसिरहेको देख्छौँ। अलिकति यसलाई महानगरपालिकाले व्यवस्था गर्न नसकेको हो कि मानिसहरूले घरमा गाई भैँसी दुध खाउन्जेल खाए त्यसपछि छोडिदिए, यो समस्या निम्तिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई हामी आएदेखि त प्रयत्न जारी गरेको गरेछौँ। एउटा सहकारीलाई व्यवस्थापन गऱ्यौँ, त्यहाँ उहाँले गर्ने त्यति व्यवस्थित गर्नु सक्नु भएन, विभिन्न कारण त्यहाँका स्थानीय कारणले अथवा अरू धेरै कुराले गर्न सक्नु भएन। अहिले पनि हामी 2-3 ठाउँ प्रयत्न गरिरहेका छौँ अहिले, र यो चाहिँ निरन्तर कहिल्यै नटुकिने यात्रा रहेछ भन्ने लाग्छ मलाई हेर्नु होइन होइन। किन चाहिँ भन्दाखेरि पालिकावादी सबै मोटर बाटो बनाएका छन्, पालिकालाई खोइदिए पनि खुरुखुरु हिँड्दै बजार आउने होइन होइन, अनि उता डाँडाबाट यहीँ आउने, तनौट पनि सुरु सुरु यतै पठाइदिने, स्याङ्जा पनि सुरु सुरु यतै आइदिने, यी पर्वत उसो पनि पर्वत पनि झर्दैन क्या, उता त्यो के अरे पञ्चायततिर चढ्दै चढ्दै पोखरा आइपुग्ने समस्या यस्तो छ। र यसको समाधान भनेको हामीले देखेको भनेको अब कम्तीयानी अहिले फोहोरबाट मोहर भन्ने जुन एउटा अभियान छ तीबाट पनि कम्तीयानी धेरै आम्दानी गर्न सकिन्छ है भनेर हामीले महानगरपालिकाले आफ्नै फर्म बनाएर किन नजाने भनेर लागिरहेको छ अहिले होइन। अब यस्तो राम्रो देखिन्छ हेर्नुहोस् होइन, त्यो त्यस्तो लहराउँदा गाईहरू छन्, भैँसी ल्यायो भने 5 मिनटमै आइपुग्छन्, गाई ल्यायो भने त्यो कहिले वास्ता पास्तै गर्दैन कि होइन। एउटा कुरो त्यसलाई पनि अब हामीले व्यवस्थापन गर्नुपर्छ। फेरि पनि त्यो छाडा चौपाया भनेको व्यवस्थापन गर्ने हो र त्यो छाडा चौपायाबाट पनि आय आर्जन गर्न सकिन्छ है भनेर मैले हामीले पोहोर देखाइ भयो त, छाडा चौपाया त हो ल ब्यायो 50-60 हजार एउटा गाईको त पारे त 5-7 वटा त्यस्तै बेच्थेँ भन्ने सुन्दै थिएँ मैले होइन।
मानवजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुग्न लागेका छौँ। तपाईँ पोखरा महानगरपालिकाको नगर प्रमुख भइरहँदाखेरि तपाईँको योजना यस्तो छ कि तपाईँको कार्यकालमा तपाईँले म यस्तो महानगरपालिका बनाउँछु भनेर दिनुभएको लक्ष्य र महानगरवासीलाई केही सन्देश छ भने भन्न सक्नुहुन्छ?
महानगरपालिका मेरो कार्यकालमा अथवा मेरो नेतृत्वमा बनेको एउटा जुन जुन महानगरपालिकाको टिम छ, त्यो टिमलाई म टिम मार्फत म एउटा विश्वस्त के छ भने पोखरा हामी कम्तीमा पनि सिस्टममा गएको पोखरा, व्यवस्थित पोखरा र कम्तीयानीहरूलाई चाहिँ भोलि हाम्रो पुस्ताले हाम्रा पुर्खाले चाहिँ राम्रै व्यवस्थापन गरेर व्यवस्थापन प्लानिङ गरिदिएका छन् र हामीले पोखरालाई चाहिँ हेर्न पायौँ भन्ने कुरो देख्न पाउँछौँ। जस्तै सेती गर्जेलाई हामी अगाडि बढाउँदैछौँ एडभान्स टुरिज्मको बारेमा। अब त्यहाँ फेवाताललाई के अरे रूपाताललाई कम्ती त्यहाँ हामी ल्यान्ड पुलिङ गरेर अन्तर्राष्ट्रिय स्तरको एपार्टमेन्टहरू बनाएर अन्तर्राष्ट्रिय मान्छेहरू आएर बस्ने कसरी बनाउने भन्ने सोचिरहेका छौँ। बाटा सडकहरू कम्ती हामी 30 वर्ष 35 वर्षलाई साँघुरो नहुनेहरूले 4 लेनका बनाएर हामी जाने कोसिस गरिरहेका छौँ अहिले। अब हामी त्यतातिर लाँदैछौँ। अब फेवाताललाई सँगैसँगै अब बाटो खुल्यो मजाले गर्न सकिन्छ, त्यसलाई चाहिँ कम्ती फेवाताल हाम्रो पुस्ताले जतन गर्दै गर्छ भन्ने ठाउँ पुर्याउन सकिन्छ। भूक्षय नियन्त्रण गरेर कम्तीमा पनि खेतीपातीलाई सुधार गरेर लिएर जान सकिन्छ, रोजगारीका अवसरहरू खुलाएर बनाएर लिएर जान सकिन्छ। त्यसो गर्दाखेरि हामी मेरो नेतृत्वमा भएको हाम्रो महानगरपालिकाको टिमले महानगरपालिकालाई सके सपार्छ तर बिगार्दैन।
पोखरा साँच्चीकै पोखरा बनाउनु हुनेछ।
पोखरा साँच्चैको पोखरा पो रहेछ भन्ने जुन गीत छ त्यसलाई चाहिँ सार्थक रूप दिनुपर्ने जरुरत छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि यो तपाईँको यो टिभीमा टेलिभिजनमा बोलाएर हाम्रा महानगरपालिकाका विचारहरू, भावी कार्यक्रमहरूको बारेमा जुन आम नागरिकहरूलाई देशमा विदेशमा रहेका सबै सम्पूर्णलाई जानकारीमा दिने मौका दिनुभयो, तपाईँ यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु महानगरपालिकाको तर्फबाट।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीसँग। आजलाई कार्यक्रम हाम्रो प्रदेश यति नै। पोखराबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।